संविधानको कुन कुन धाराले राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्न दिन्छ, कुन कुन धाराले काम गर्न दिँदैन? राष्ट्रिय सभा र प्रतिनिधि सभाबारे केही भ्रम, केही यथार्थ। सर्वोच्चका न्यायाधीशदेखि अख्तियारका प्रमुखसम्मलाई गल्ती गरे भने बालेन र रविले चाहे भने लगाउन सक्छन् महाअभियोग। रविको पहिलो निशानामा न्यायालय।
पार्टीको कोटाबाट न्यायाधीश हुने जुन परम्परा रहिरहन्छ, हो, मलाई सबभन्दा पहिला न्याय प्रणाली फेर्नु छ।
भदौ 23 र 24 गतेको जेनजी युवाहरूको प्रदर्शनको नारा नै थियो एन्टी करप्सन गुड गभर्नेन्स। राष्ट्रपालाई संविधानले कतिसम्म अधिकार दियो त? आउनुहोस् अब हामी चर्चा गरौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कुनै दिन भन्ने गर्थे, पार्टीको कोटाबाट न्यायाधीशहरू हुने जुन परम्परा रहिरहन्छ तबसम्म हामी आम सर्वसाधारणले कहिले पनि न्याय पाउने छैनौँ। हो, मलाई सबभन्दा पहिला न्याय प्रणाली फेर्नु छ। यो हेरौँ।
सबैभन्दा बढी फेर्नुपर्ने चिज भनेको न्यायालयभित्रको व्यथिति हो। बढीभन्दा बढी आम सर्वसाधारणहरू न्याय पाउन आफू कहाँ आएको मलाई सम्झना छ। यसकारणले पार्टीको कोटाबाट न्यायाधीश हुने जुन परम्परा रहिरहन्छ तबसम्म हामी आम सर्वसाधारणले कहिल्यै पनि न्याय पाउँदैनौँ। हो, मलाई सबभन्दा पहिला न्याय प्रणाली फेर्नु छ। यो कस्तो न्याय प्रणाली?
रवि लामिछानेको यो कुरापछि हामी भदौ 23 र 24 गतेको जेनजी युवाहरूको प्रदर्शनलाई हामी कनेक्सन गर्न चाहन्छौँ। जेनजी युवाहरूको त्यस बेलाको मुद्दा थियो एन्टी करप्सन अनि गुड गभर्नेन्स। रवि लामिछानेले भनेको न्याय प्रणाली फेर्ने र गत भदौ 23 र 24 गते जेनजी युवाहरूले उठाएको एन्टी करप्सन र गुड गभर्नेन्सको यो कनेक्सन कसरी छ? न्याय प्रणालीसँग एन्टी करप्सन र गुड गभर्नेन्सको कनेक्सन के हो? किनभने हामीले करप्सन भन्ने बित्तिकै, गुड गभर्नेन्स भन्ने बित्तिकै हाम्रो दिमागमा आइहाल्छ एउटा निकाय जुन स्वतन्त्र छ, संवैधानिक निकाय हो, संवैधानिक आयोग हो, त्यो हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अब प्रश्न आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीले 182 जना सांसद प्राप्त गरेको छ गएको फागुन 21 गतेबाट। 182 जना सांसद सङ्ख्या राष्ट्रिय स्वतन्त्र पार्टीले पुर्याइसकेपछि ऊ दुई तिहाईको नजिक छ, अर्थात् जम्मा 2 जना सांसदको सङ्ख्या मात्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा अब सरकार बन्दैछ र उनीहरूलाई जुन मत आएको छ, मतको उभार आएको छ, त्यसको म्यान्डेट भनेकै अब भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीहरूका फाइलहरू अब ओपन गर र सुशासन स्थापना गर। किनभने गत भदौ 23 र 24 गतेको म्यान्डेट अहिले कसलाई गयो यो इलेक्सनमा भन्दा त्यसको सम्पूर्ण मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई गयो। जेनजी युवाहरूले उठाएका मुद्दालाई सर्लक्कै आम नेपाली जनताले सहर्ष स्वीकार गरे। जनता भन्दैछन्, जेनजी भाइ बहिनीहरू, सिनियरहरू त्यो भन्दैछन् र सहकर्मीहरू भन्दैछन्, हाम्रा साथीहरू, तपाईँहरूले उठाउनु भएको एन्टी करप्सन र गुड गभर्नेन्सको मुद्दा सही थियो, तपाईँहरूलाई दमन गरियो, छाती र टाउकोमा गोली हानियो, कतिपयको हत्या गरियो, कतिपयलाई अङ्गभङ्ग गरियो। त्यसैको फलस्वरूप 24 गते, 23 गते जुन खालको नरसंहार भयो, 24 गते विध्वंस भयो, आगजनी भयो, त्यसको आक्रोश स्वरूप यो म्यान्डेट अहिले पब्लिकले दिइसकेको छ। अब प्रश्न आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीले 182 जना सांसद सङ्ख्या पुगाएपछि के अब भ्रष्टाचारीलाई जेल पुर्याउन सक्छ, सुशासन स्थापना गर्न सक्छ? दर्शकवृन्द, आज हामी यही विषयमा आजको हेडलाइन विशेषमा हामी चर्चा अनि परिचर्चा गर्ने हामीले जमर्को गरेका छौँ। बाहिर कतिपयले भन्दैछन् राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ उपस्थिति शून्य छ, कसरी सक्छ? दुईटै सदनबाट दुई तिहाई चाहिन्छ अनि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई प्रतिनिधि सभामा सङ्ख्या पुर्याए नै छ भने पनि कसरी सक्छ?
दर्शकवृन्द, हाम्रो छेउमा यति बेला नेपालको संविधान 2072 छ र न्याय प्रणाली म फेर्न चाहन्छु भनेर रवि लामिछानेले भनेका छन्। सर्वप्रथम न्याय प्रणाली फेर्नै पर्छ भनेर रवि लामिछानेले त्यसबेला फोकस किन गरे र अहिले त्यो प्रणाली फेर्न कतिको यो कानुनले बाधा गर्छ कि गर्दैन, तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई रिफर्म गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 प्रतिनिधि सभामा पुर्यायो भने सक्छ कि सक्दैन, त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। एक शब्दमा भन्छौँ, सक्छ। र न्याय प्रणाली फेर्नको लागि रवि लामिछानेले गरेको इच्छाको बारेमा पनि यहाँहरूलाई आज हामी छोटो मिठो रूपमा क्रिस्टल क्लियर गर्ने कोसिस गर्नेछौँ। कृपया आजको यो भिडियो अलिकता ध्यान दिएर चाहिँ यहाँहरूले सुन्नुहोला। सर्वप्रथम यहाँहरूलाई हामी महाअभियोगको, हामी यो संविधानमा जुन व्यवस्था गरेको छ महाअभियोगको विषयमा यहाँहरूलाई हामी सुरुमा त्यहीँबाट प्रश्न पार्दै लानेछौँ। अहिले सर्वोच्च अदालतमा भर्खरै मात्र आगामी चैत्र 18 गते वर्तमान प्रधान न्यायाधीश उमेर हदका कारण रिटायर हुँदैछन्, अवकाश प्राप्त गर्दैछन्। न्याय परिषदले प्रधान न्यायाधीश हुन योग्य 6 जना सर्वोच्च अदालतको न्यायाधीशहरूको नाम प्रधान न्यायाधीशको लागि सिफारिस गरेको छ। वरिष्ठ सर्वोच्च अदालतका न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने परम्परा छ, यो कुनै कानुनी बाध्यता छैन र हामी यो परम्परा तोड्ने कुरा गरिरहेका छैनौँ। आज केवल कानुनमा के छ र जसरी अहिले एउटा हाउगुजी सिर्जना भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले प्रतिशोध लियो भने सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन शाह नेतृत्वको सरकारले करप्टेडहरूलाई, भ्रष्टहरूलाई अनुसन्धान गर्न थाल्यो, पुराना फाइलहरू खोल्न थाल्यो भने सकिन्छ। यो भनेर कसरी दिग्भ्रमित गर्दैछन् भने अब अहिलेको म्यान्डेट हो भ्रष्टहरूलाई जेल कोच्ने, सुशासन कायम गर्ने। हिजो जेनजी आन्दोलनको पनि त्यही म्यान्डेट हो, त्यही आवाज हो र आजको जनमतको म्यान्डेट पनि त्यही हो। अब बालेन शाहको नेतृत्वको, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले यो क्रियाकलाप गरेन भने जनताले त यो सरकारलाई त लखेट्छन्। त्यही चाहिरहेका छन् केही प्रतिस्पर्धी दलका नेता र केही व्यक्तिहरू, केही सामाजिक सञ्जाल अनि केही मिडियामा पनि यी कुराहरू आइरहेका छन्। कतिपयले जानेर लेखिरहेका छन्, कतिपयले अन्जानमा लेखिरहेका छन्। आज हामी प्रश्न पार्नेछौँ कि प्रतिनिधि सभाको 2/3 के के अधिकार प्रयोग गर्न सक्छ, कतिसम्मको अधिकार प्रयोग गर्न सक्छ अनि राष्ट्रिय सभाको आवश्यकता चाहिँ के घटनाको लागि आवश्यक हुन्छ, कस्तो कस्तो कानुनको लागि आवश्यक हुन्छ। सर्वप्रथम यहाँ हामी महाअभियोगको कुरा हामी नेपालको संविधान 2072 को धारा 101 बाट हामी सुरु गर्दैछौँ। आज हामी 4 देखि 5 वटा धारा यहाँहरू समक्ष प्रष्ट स्क्रिनमा पनि देखाउनेछौँ, पढेर पनि सुनाउनेछौँ। त्यसैले गर्दाखेरि आजको यो भिडियो यहाँले कृपया ध्यानपूर्वक हेरिदिनु हुनेछ भन्ने हामी आशा गर्छौँ, किनभने एउटा कानुन यस्तो हुन्छ कि एउटाको कनेक्सन अर्कोसँग जोडिएको हुन्छ। त्यसैले कृपया ध्यानपूर्वक हेर्नुहोला। सर्वप्रथम यहाँलाई हामी स्क्रिनमा नेपालको संविधान 2072 को धारा 101 जहाँ महाअभियोगको कुरा उल्लेख गरिएको छ हामी देखाउँदैछौँ अनि हामी पढेर सुनाउँदैछौँ। यहाँले स्क्रिनमा हेर्नु भएको छ धारा 101 महाअभियोग भनेर लेखिएको छ। म पढेर सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोला। एकमा लेखिएको छ, यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव सङ्घीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछ। दर्शकवृन्द, हामीले धारा 101 को 1 पढेर सुनायौँ। यहाँले ध्यानपूर्वक पक्कै पनि सुन्नुभयो होला। यहाँ केवल राष्ट्रपति वा उपराष्ट्रपति अर्थात् राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा मात्र यहाँ बोलेको छ एकमा, र के भनेको छ भने राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा संविधानको विपरीत गएर क्रियाकलाप गरेको खण्डमा दुवै सदन अर्थात् राष्ट्रिय सभा पनि र प्रतिनिधि सभा पनि दुवै सदनको चाहिँ 2/3 मात्रै, 1/4 प्रतिनिधि सभाको 1/4 महाअभियोगको प्रस्ताव दर्ता गर्न सक्ने भयो। तर महाअभियोगको प्रस्ताव चाहिँ पास गर्नको लागि, पारित गर्नको लागि चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको संयुक्त 2/3 मात्रै पास गर्न सक्ने भयो। कसको विषयमा? राष्ट्रपतिको विषयमा र उपराष्ट्रपतिको विषयमा। यो च्याप्टर क्लोज। अब यहाँनिर न त सर्वोच्च अदालतका प्रधान न्यायाधीशको यहाँ उल्लेख छ, न त अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूको छ, अर्थात् संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको यहाँ उल्लेख छ छैन। एकमा यहाँ प्रश्न बन्यो, यसमा राष्ट्रिय सभा पनि चाहियो, प्रतिनिधि सभा पनि चाहियो, दुवैको दुई तिहाई चाहियो, तर कसको हकमा भन्दाखेरि केवल राष्ट्रपति र उपराष्ट्रपतिको हकमा। अब यहाँ हामी स्क्रिनमा उपधारा 2 पढेर सुनाउँछौँ। अब यसलाई अझ ध्यानपूर्वक यहाँहरूले सुनिदिनु होला, हेरिदिनु होला। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीका विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ। यहाँ हामीले धारा 101 को उपधारा 2 पढेर सुनाएपछि यहाँहरू छर्लङ्ग केही हदसम्म हुनुभयो होला, जसले तपाईँ हामीलाई भ्रम छरिरहेका छन्। तपाईँ हामीले प्रष्टै यो संविधान देखाएर भन्न सक्छौँ, त्यस्ता व्यक्ति, त्यस्ता जो कोहीलाई पनि तिमी गलत भनिरहेका छौ। राष्ट्रपति र उपराष्ट्रपतिको सवालमा राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुई तिहाई चाहिन्छ, त्यो हामीले बुझ्यौँ। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख पदाधिकारीको विषयमा चाहिँ चाहिँदैन, यस्तो भ्रम नछ। र त्योभन्दा अघि अहिलेको विद्यमान नेपालको संविधान 2072 को धारा 101 को 2 पढ भनेर सिधासिधी यहाँहरूले भन्न सक्नुहुन्छ। अब यहाँहरूलाई लाग्न सक्छ न्याय परिषदमा को को हुन्छन्, त्यसमा पनि हामी यहाँहरूलाई स्पष्ट पार्न सक्छौँ, किनभने अख्तियार भनेको यहाँहरूले बुझिहाल्नुहुन्छ, निर्वाचन आयोग बुझिहाल्नुहुन्छ, विभिन्न आयोगहरू बुझिहाल्नुहुन्छ, न्याय परिषद पनि यहाँहरूले बुझ्नुहुन्छ, तर कतिपय थाहा नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि अहिलेको विद्यमान संविधानको धारा 153 मा न्याय परिषदको परिकल्पना गरेको छ, उल्लेख गरेको छ। र न्याय परिषदमा को को हुन्छन् भने हामी यो पढेर सुनाउँछौँ। धारा 153 को 1मा लेखेको छ, 53मा लेखेको छ न्याय परिषद, यहाँहरूले स्क्रिनमा हेर्नुहोला, 1मा लेखेको छ, यस संविधान बमोजिम न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारवाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन एउटा न्याय परिषद रहनेछ, जसमा देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहनेछन्। क. प्रधान न्यायाधीश अध्यक्ष, ख. सङ्घीय कानुन तथा न्यायमन्त्री सदस्य, ग. सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना सदस्य, घ. राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद सदस्य, ङ. नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्य। धारा 153 मा न्याय परिषदको व्यवस्था र को अध्यक्ष रहनेछ र को को सदस्य रहनेछन् हामीले स्क्रिनमा देखायौँ र पढेर पनि सुनायौँ। हो, यी जो जो सदस्यहरू छन् यिनीहरूलाई पनि केवल प्रतिनिधि सभाको 2/3 बहुमतबाट महाअभियोग लाग्यो भने महाअभियोगको बहुमत पारित गर्न सकिनेछ। अर्थात् केवल प्रतिनिधि सभाको 2/3ले पनि महाअभियोग पारित गर्न सक्छ। यसमा राष्ट्रिय सभाको कुनै पनि आवश्यकता राष्ट्रिय सभाको पर्दैन। अब हामी जाउँ, यो त बुझिहालियो। अब अलिकता हामी जाउँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अहिलेको विद्यमान संविधानको धारा 238 ले व्यवस्था गरेको छ। 238 ले व्यवस्था गरेको छ। अघि हामीले भनिसक्यौँ संवैधानिक निकायका प्रमुख र पदाधिकारी। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकायमा पर्दछ। प्रमुख भनेको प्रमुख आयुक्त र पदाधिकारी भनेको अन्य आयुक्तहरू। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त वा आयुक्तहरूलाई अहिलेको विद्यमान संविधान अनुसार केवल प्रतिनिधि सभाको 2/3ले यदि उनीहरूले गलत गरेको खण्डमा है 2/3ले महाअभियोग लगाउन सक्छ, पारित गर्न सक्छ। महाअभियोग त एक चौथाइले नै दर्ता गर्न सक्ने भयो, प्रतिनिधि सभामा दर्ता भइहाल्ने भयो, तर पारित गर्न सक्छ। अब प्रश्न आउँछ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चलाउनु हुँदैन, ठिकै छ त, त्यस्तोमा लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ। हेर्नुहोस्, अहिले पनि भ्रष्टाचारको विषयमा निवारण गर्ने उद्देश्यले बसेको हाम्रो मुलुकको एउटा निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो। अब प्रश्न आउँछ के राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा सरकार बन्यो भने के अख्तियारलाई छुनुपर्छ? किन छुनु पर्यो? राम्रै काम गरेको छ त। राम्रो नराम्रो ओभरअल भनेर हुँदैन। हामीले विगतका घटना पनि हेर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको भ्रष्टाचार निवारण गर्नको लागि स्थापित आयोग हो र यसले अनुसन्धान गर्दा अख्तियारको दुरुपयोग भयो भएन भनेर अनुसन्धान गर्दा यसको सर्वप्रथम पहिलो कर्तव्य भनेकै समान रूपमा अनुसन्धान गर्नु हो। अख्तियारको काम भनेको चाहिँ अख्तियार दुरुपयोग भयो भएन भनेर अनुसन्धानमा समानता ल्याउनु हो। समान छ त? कतिपय ठुला ठुला नेताका नाम आएका काण्डका फाइल अहिले पनि सायद त्यहाँ धुलो लागेर बसिरहेका छन्। कतिपय फाइल, हामी धेरै नाम नलिउँ। अख्तियारलाई एउटा गम्भीर आरोप विगतदेखि लाग्दै आउने गरेको छ कि ठुला ठुलाको कुनै पनि फाइल नखोल्ने, साना तिना झिना मसिनाहरूको फाइल खोल्ने। त्यसले सुशासन कसरी हुन्छ? रवि लामिछानेले भन्ने गर्थे, माथिबाटै शुद्धताको खाँचो छ, सिंहदरबारबाटै भ्रष्टाचार हुन्छ, सिंहदरबारबाट नै सुधार्नुपर्छ। तर त्यो आँट अख्तियारले गरेन। थुप्रै घटना, अब अहिले यो काण्डका फाइलको कुरा गर्दाखेरि थुप्रै आउँछ। अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन व्यवस्था गरिएको छ 238मा, यसमा जुन प्रमुख आयुक्त र आयुक्तहरू हुनको लागि केही योग्यताहरू छ, त्यो योग्यता मध्ये ममा छ यो 238 को 5 6 उपधारा धारा 238 को भाग 21 को 6 को ङमा के लेखिएको छ, यसलाई ध्यानपूर्वक हेर्नुहोला, हामी स्क्रिनमा देखाउँदैछौँ। उच्च नैतिक चरित्र भएको, अब अरू अरू पनि छ, क ख ग घ नगर्दै, जस्तो यहाँ लेखिएको छ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको, कमा खमा नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, गमा लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको, घमा 45 वर्ष उमेर पुरा भएको र ङमा उच्च नैतिक चरित्र भएको। यो पोइन्ट ङलाई मार्क गर्नुपर्ने अवस्था छ। किन छ भने अहिलेका वर्तमान प्रमुख आयुक्तका हामी मात्रै दुईवटा प्रश्न चाहिँ अहिले पब्लिकले जुन उठाएका छन् हामी राख्न चाहन्छौँ। एउटा प्रश्न, नक्कली भुटानी शरणार्थी प्रकरणमा धेरै चर्चा आए, अहिलेका प्रमुख आयुक्तको विषयमा थुप्रै चर्चा आए, तर अनुसन्धानै भएन। किन? अरूका विषयमा चाहिँ चर्चा आयो भने त्यत्रो चर्चा आइसकेपछि, यत्रो होहल्ला भएपछि, मिडियामा आए, सामाजिक सञ्जालमा जताततै आएपछि अनुसन्धान नगरी हुन्छ भन्ने त्यही अख्तियारले आफ्नै प्रमुख आयुक्तको विषयमा यत्रो चर्चा हुँदा अनुसन्धान गर्न सकेन। त्यो भनेको नैतिकतामाथिको प्रश्न हो। हुनसक्छ नक्कली भुटानी शरणार्थी प्रकरणमा उनी निर्दोष छन्, हुनसक्छ उनी दोषी छन्। हिजो रवि लामिछाने, हामी फेरि पनि प्रसङ्ग जोड्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यही सहकारीको होहल्ला मचाएरै त्यो खालको समिति गठन गरेर अनुसन्धान गर्नु पर्दैन, अनुसन्धानको कसीमा जानु पर्दैन भनेर रवि लामिछाने विरुद्ध धारे हात कति लागेका थिए। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको विषयमा, नक्कली भुटानी शरणार्थीको विषयमा उनी निर्दोष छन् कि दोषी छन्, अनुसन्धान भयो भएन। यसले नैतिक प्रश्न चाहिँ उठाएको छ। अब हामी अर्को पनि प्रश्न उठाउँछौँ। उच्च नैतिक चरित्र भएको भनेर जुन यो कोड गरिएको छ, यहाँलाई हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ। अर्को प्रश्न हामी कहाँनिर उठाउँछौँ भने अहिलेका अख्तियारका प्रमुख आयुक्त र के आयुक्त उनीहरूको नियुक्तिलाई हेर्दा के अहिलेको विद्यमान संविधान अनुसार थियो त? अनि त्यसको विरुद्ध रिट पर्यो कि परेन त? रिट पर्दाखेरि संवैधानिक इजलासमा प्रधान न्यायाधीश लगायत 5 जना सर्वोच्च अदालतका न्यायाधीशहरू थिए त। 3 जनाको राय रिट खारेज गरेर नियुक्तिलाई सदर गर्नुपर्छ भन्ने पक्षमा प्रधान न्यायाधीश र अर्को एकजना न्यायाधीश चाहिँ यो गैर संवैधानिक भयो, यसलाई चाहिँ यी पदहरूलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने पक्षमा।
अनि यस्तो महत्त्वपूर्ण रिट दर्ता भएको 4.5 वर्षमा फैसला भयो त? हाम्रो न्यायिक प्रणाली कहाँ छ? कति चुस्त छ अनि कति राम्रो छ, कति छिटो अनि छरितो छ? यो यति महत्त्वपूर्ण कुरा छ दर्शक बहिनी, हेर्दा सामान्य लाग्न सक्छ, कतिपयको अहिले रिस पनि उठिरह होला हामीले यो प्रसङ्ग उठाउँदै गर्दा, तर सुशासन यसरी आउँछ? हामी उहाँहरूलाई प्रश्न गर्न चाहन्छौँ, सुशासन यसरी आउँछ? अहिलेका जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त छन्, उनको नियुक्ति हुँदा उनी लगायत है 52 जना हामी स्मरण गराउन चाहन्छौँ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक, अघि हामीले न्याय परिषदको कुरा गऱ्यौँ, अहिले संवैधानिक परिषद पूर्ण छैन, किनभने अहिले गभर्मेन्ट फर्मेसन भएको छैन, सदन पनि आएको छैन। संवैधानिक परिषदमा को को हुन्छन् अनि संवैधानिक परिषदमा गर्नुपर्ने निर्णय आजको संविधानले के भन्छ? आजको संविधानले त्यो भन्छ जसरी नियुक्ति भएको थियो। हामी त संविधान मात्र भनिरहेका छौँ, हामी आज कसैलाई आरोप लगाएका छैनौँ। 4.5 वर्षमा यस्तो महत्त्वपूर्ण विषयमा फैसला गरेकोमा हामी त्यो फैसलालाई प्रश्न उठाइरहेका छैनौँ। तर प्रश्न कहाँ उठाउँछौँ भने के चाँडो भयो त, किन प्राथमिकतामा परेन त? यो त हामी प्रश्न उठाउँछौँ नि। आम पब्लिकले यो प्रश्न उठाउन पाउँछ कि पाउँदैन? आज हामी प्रश्न गर्न चाहन्छौँ। 4.5 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षको लागि नियुक्ति भएका व्यक्तिहरूको मुद्दा 4.5 वर्षसम्म कस्तो न्याय प्रणाली हो हाम्रो? फैसलै नगरिकन राखिदिने, उसले जागिर खाएको खाएछ, नेपाल सरकारको सेवा सुविधा लिएको लिएछ, हिँडेको हिँडेछ, अनि अदालत 4.5 वर्ष लगाइदिन्छ टुङ्ग्याउनको लागि। हामी केवल यो संविधानमा लेखेको कुरालाई प्रश्न मात्र उठाइरहेका छौँ, के लेखिएको छ। हो, अहिलेको विद्यमान संविधानमा धारा 284 मा संवैधानिक परिषदको व्यवस्था गरिएको छ। हेरौँ, यो स्क्रिनमा यहाँहरूलाई हामीले देखाइरहेका छौँ संवैधानिक परिषदमा को को हुन्छ भनेर। धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरिएको छ। एकमा लेखिन्छ, यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद रहनेछ। क. प्रधानमन्त्री अध्यक्ष, ख. प्रधान न्यायाधीश सदस्य, ग. प्रतिनिधि सभाका सभामुख सदस्य, घ. राष्ट्रिय सभाको अध्यक्ष सदस्य, ङ. प्रतिनिधि सभाको विपक्षी दलका नेता सदस्य, च. प्रतिनिधि सभाका उपसभामुख सदस्य। अब हामीले त्यस बेलाको घटनालाई स्मरण गर्नै पर्ने हुन्छ। संवैधानिक परिषदका सदस्यहरूमा प्रतिनिधि सभाको विपक्षी दलका नेता शेरबहादुर देउवा थिए, त्यसबेला कङ्ग्रेसको, उनी गएनन् यो बैठकमा। त्यस्तै गरी प्रतिनिधि सभाको उपसभामुख भनिएको छ। उपसभामुख त्यसबेला भ्याकुम नै थियो, हामीलाई जति स्मरण छ। त्यस्तै गरिकन सभामुख पनि त्यहाँ गएका छैनन् र केवल प्रधानमन्त्री र त्यस बेलाका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा चाहिँ त्यहाँ उपस्थित थिए। बाँकीको कुरा सबै लगभग अन्यलकै अवस्थामा थियो। त्यसरी 52 जना संवैधानिक निकायका पदाधिकारी र प्रमुखहरूको नियुक्ति गरियो। खैर, यो नियुक्ति प्रक्रियालाई पनि एकछिन थाँती राखौँ। अब यो संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्ति गर्दाखेरि अर्को एउटा यो संविधानमा व्यवस्था के छ भने हामी यो पनि पढेर सुनाउँछौँ। संसदीय सुनवाई सम्बन्धी व्यवस्था भनेर स्पष्ट गरेको छ यो धारा 292। त्यति बेला संसदीय सुनवाई गर्ने व्यवस्था जुन छ त्यो संसदीय सुनवाई गर्ने समिति त्यति बेला हुने सम्भावना थिएन। किन थिएन भन्दाखेरि सदन डिजल्भ ओलीजीले गरिसकेका थिए, अर्थात् सुनवाई गर्ने अवस्थै थिएन। र सुनवाई गर्नुपर्ने वा लेखिएको छ अथवा सुनवाई गर्नै पर्ने भनेर उल्लेख गरिएको छ, त्यो पनि हामी यहाँ पढेर सुनाउँछौँ। धारा 292 मा लेखिएको छ संसदीय सुनवाई सम्बन्धी व्यवस्था, स्क्रिनमा पनि हेर्नुहोला। 1. यस संविधान बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, यसलाई सुन्नुहोला को को छ अब, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख, संवैधानिक निकायको प्रमुख भने आयो, यहाँले सुनि नै हाल्नुभयो, वा पदाधिकारी र राजदूतको पदमा नियुक्त हुनु अघि सङ्घीय कानुन बमोजिम संसदीय सुनवाई हुनेछ। संसदीय सुनवाई अनिवार्य भन्ने कुरा यहाँहरूले बुझि नै सक्नुभयो होला। त्यो संसदीय सुनवाई नगरिकन अहिलेको यो संविधानमा भनेका कुराको बरखिलाफमा गएर बिना सुनवाई, किनभने सुनवाई हुने त्यस बेला कुरै थिएन, ओलीजीले सदन विघटन गरिसक्नु भएको थियो। त्यो खालको अवस्थामा नियुक्ति भएका थुप्रै व्यक्तिहरूमध्येका एक व्यक्ति हुन् अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त। र अब यति भइसकेपछि रिट त पर्ने नै भयो, रिट हाले, 4.5 वर्ष लाग्यो फैसला गर्न। फैसला गर्न 4.5 वर्ष लाग्यो र संवैधानिक इजलासले यसको फैसला गर्यो। अब संवैधानिक इजलासमा त्यस बेला को को थिए, अब यहाँहरूलाई हामी स्मरण गराउँछौँ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, जो आगामी चैत्र 18 गते अवकाश प्राप्त गर्दै हुनुहुन्छ, अर्का सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी, त्यस्तै गरी सर्वोच्च अदालतका अहिलेका वरिष्ठ न्यायाधीश सपना मल्ल प्रधान, अर्का न्यायाधीश मनोज कुमार शर्मा र अर्का न्यायाधीश कुमार चुडाल। यी 5 जनाको संवैधानिक इजलास बस्छ र संवैधानिक इजलासमा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश नहकुल सुवेदीले के भन्नुहुन्छ भने उहाँहरूको राय जसरी बाहिर आएको छ, नियुक्ति चाहिँ बदर गर्नुपर्छ, किनभने यो संविधान सम्मत छैन, जुन अघि यहाँहरूलाई हामीले फेरिस्त दिइसकेका छौँ। त्यसै कारणले गर्दाखेरि यो नियुक्तिहरू चाहिँ बदर हुनुपर्छ भन्ने पक्षमा प्रधान न्यायाधीश र अर्का एकजना न्यायाधीश रहन्छन्। बाँकी न्यायाधीशहरूले के भन्छन् भने यो जुन नियुक्ति छ, यो नियुक्तिलाई चाहिँ, यो रिटलाई चाहिँ हामीले खारेज गरेर नियुक्तिलाई चाहिँ हामीले कायम राख्नुपर्छ, किनभने यो सरकारले गरेको विषय हो। त्यहाँ राय बाजिन्छ र कतिपय मुद्दाहरूमा यसरी एकजनाभन्दा बढी न्यायाधीश भएको विषयमा न्यायाधीशहरू बिचमा राय बाजिनु फेरि यो सामान्य चलन हो, यसलाई ठुलो मान्न मिल्दैन। यस्ता रायहरू बाजिरहन्छन्, यसमा पनि राय बाजिन्छन् र फाइनली के हुन्छ भन्दाखेरि तीनजनाको पक्षमा के हुन्छ, फैसला भइदिन्छ, अर्थात् रिट खारेज हुन्छ र उनीहरूको नियुक्ति चाहिँ कायम रहन्छ। सक्यो। अब हामीले अदालतको विषयमा बोल्न मिलेन, किनभने आइसक्यो, संवैधानिक इजलासले बोलिसक्यो, संविधानमा लेखेको संसदीय सुनवाईको व्यवस्था संविधानमा लेखोस् नलेखोस् एउटा कुरा, र फैसला तपाईँहरूले अहिले पनि खोजेर पढ्नुभयो भने त्यसमा स्पष्ट यो संविधान अथवा कुनै कानुनलाई स्पष्ट टेकेर स्ट्रङली त्यहाँनिर कुरा उल्लेख छैन। खैर जे होस्, अदालतले गरेको फैसलामा हामी धेरै बोल्दैनौँ, तर हामी कहाँ चाहिँ बोल्छौँ भने यतिको महत्त्वपूर्ण विषयलाई 4.5 वर्ष लगाउनु यो ढिला सुस्ती हो कि चुस्त दुरुस्त हो, त्यो हामी प्रश्न गर्छौँ। र यो संविधानमा जे कुरा लेखेको छ त्यो पढेर सुनाउन चाहिँ हामी सुनाउँछौँ र हामी देखाउँछौँ पनि। यति चाहिँ हामी गर्छौँ। घटना यही हो। अब अहिले अब पछिल्लो अब अलिकति हामी फेरि स्मरण गरौँ। अब आउँदो चैत्र 18 गते अहिलेका वर्तमान प्रधान न्यायाधीशज्यू प्रकाशमान सिंह राउतज्यू अवकाश प्राप्त गर्दै हुनुहुन्छ। अब सिफारिसको कुरा गरौँ। 6 जना न्यायाधीशहरूको चाहिँ अहिले सिफारिस गरिएको छ। प्रधान न्यायाधीश हुन योग्यता पुगेका 6 जना न्यायाधीशहरूको नाम चाहिँ न्याय परिषदले सिफारिस गरेको छ। त्यसमा को को छ भन्दा वरिष्ठ अहिलेका सर्वोच्च अदालतका न्यायाधीश सपना मल्ल प्रधान, त्यस्तै गरिकन कुमार रेग्मी, अरू रहेका छन् डाक्टर मनोज शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद अर्यालको, उहाँहरूको 6 जनाको नाम चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ। कानुनले वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउनुपर्छ भनेर अनिवार्यता गरेको छैन, तर यो चलन छ, सामान्यतया चलन छ। कानुनले फेरि अनिवार्य गरेको होइन। अहिलेको संसदीय सुनवाई चाहिँ यहाँ हेर्दाखेरि लगभग अनिवार्य देख्छौँ हामी। हुन त हामी कानुनको त्यस्ता धेरै ठुला जानकार त होइनौँ, तर हामीले आजको जुन सामग्री बनाएका छौँ हामीले कानुनका विद्यार्थीसँग नै, कानुनका जानकारहरूसँग नै कुराकानी गरेर सरसल्लाह गरेर उहाँहरूकै कुरा सल्लाहका आधारमा नै फेरि तयार चाहिँ पारेका हौँ। अब प्रश्न आउँछ, यो संविधानमा एउटा लेख्यो, फैसला चाहिँ यो लेखेको कुरा उल्लेख भएन भने त्यसमा प्रश्न उठाउन त पाइएन, त्यो त सदरै भयो होला। किनभनेदेखि संविधानको अन्तिम व्याख्याता गर्ने ठाउँ भनेकै सर्वोच्च अदालत हो। अन्तिम भन्यौँ है हामीले, किनभने तीन तहका अदालत हुन्छन्, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत। हाम्रो देशमा आजको यो संविधानले भन्छ कानुनको अन्तिम व्याख्याता अदालत हुन्।
अन्तिम व्याख्याताको पनि अन्तिम व्याख्याता चाहिँ को हो भन्दा, जस्तो हामीले जिल्लामा मन परेन भने हामी उच्च जान्छौँ, उच्चमा चित्त बुझेन भने हामी सर्वोच्च जान्छौँ, त्यो चाहिँ सर्वोच्च नै हो। र त्यसमा पनि संविधानको अन्तिम व्याख्याता त सर्वोच्च अदालत नै हो। हेर्नुहोस्, यसमा कुनै कन्फ्युजन भएन। र अख्तियारको कुरा गर्दाखेरि उसले हरेक मुद्दामा समानता देखाएको छ कि छैन अनुसन्धानमा, कि कुनै फाइललाई वर्षौँदेखि त्यहाँ राखेको छ, त्यस्तै खालका मान्छेकोमा अलमल गरेको गरेछ, अनि केही मान्छेको विषयमा प्रश्न उठाउँदा हल्ला गर्दैमा अख्तियारले अनुसन्धान गर्छ भनेर जवाफ दिन्छ, अनि कसैको चाहिँ खोजेर जसरी पनि गरी छाड्छ कि त्यस्तो पनि गर्दैछ, त्यो त हेर्नै पर्ने हुन्छ। किनभनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकायले समानता अनुसन्धानमा यदि समानता देखाउन सकेन भने यस्ता निकायका पदाधिकारीमाथि त प्रश्न उठ्छ, यो त स्वाभाविक हो। त रवि लामिछानेले भनेको कुरा न्याय प्रणाली पहिलो काम नै न्याय प्रणाली सुधार्नुपर्छ भनेर उहाँले भनेका कुरा नै यिनै हुन् सम्भवतः। र अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहे न्यायालयभित्र होस्, किनभने न्यायालयभित्र पटक पटक यो यो बुँदाहरू सुधार्नुपर्छ भनेर नेपाल बार एसोसिएसनका तर्फबाट विभिन्न खालका समितिहरू बनाएर सुझाव पनि पटक पटक दिएको छ। न्यायालय सुधारको लागि भनेर नेपाल बार एसोसिएसनले पटक पटक आन्दोलन पनि गरेको छ, धरना पनि दिएको छ, तर पनि चित्त बुझ्दो अवस्था छैन। अब यसको लागि कस्तो कस्तो खालका कुराहरू हटाउनुपर्छ, जस्तो एउटा हामी प्रसङ्ग जोड्न चाहन्छौँ, न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक नगर्ने भन्ने कानुन छ आजको विद्यमान कानुनमा। यो कतिको आवश्यक हो कि होइन, यो पनि गम्भीर प्रश्न छ। साँच्चै न्यायाधीशज्यूहरूको सम्पत्ति लुकाएरै राख्नुपर्ने हो कि मुलुकमा, वा यो कानुनलाई संशोधन गरेर न्यायाधीशज्यूहरूको सम्पत्ति पनि ट्रान्सपरेन्ट हुनुपर्छ। न्यायाधीशज्यूहरू पनि जागिर खाँदा उहाँहरूले पनि सम्पत्ति विवरण दिने र जागिरबाट रिटायर्ड भएपछि पनि सम्पत्ति विवरण दिने सिस्टम ल्याउनुपर्छ। अब प्रश्न चाहिँ यो पनि हो, यो ठिक हो या बेठिक हो हामी भन्दैनौँ, तर प्रश्न चाहिँ हो। त्यसैले गर्दाखेरि अब न्यायालयलाई सुधार्नको लागि के के सुधार गर्नुपर्छ र अहिले हामीले भनेको यो कानुन पनि आरामले अहिलेको अब बन्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन शाहको नेतृत्वको सरकार बन्यो भने उसले चाह्यो भने यो कुरा पनि आरामले सक्छ। यसमा कुनै राष्ट्रिय सभा चाहिँ आवश्यक पर्दैन। त्यसैले हिजो पटक पटक भएका न्याय क्षेत्रलाई का फोहोरहरू सफा गर्ने जुन पटक पटक प्रयासहरू भए, नेपाल बार एसोसिएसनदेखि लिएर विभिन्न क्षेत्रहरूबाट त्यो खालको प्रयास भयो, त्यसलाई परिणाममा ढाल्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बन्ने सरकारले गर्न सक्नुपर्छ। यो हामीले सम्पत्ति लुकाउने र सार्वजनिक गर्ने, ट्रान्सपरेन्ट गर्ने त एउटा हामीले जस्ट एउटा उदाहरण मात्र दिएका हुन्, धेरै कानुन हामीले अध्ययन गर्न सक्छौँ। र महाअभियोगको विषयमा पनि यदि कसैले गलत गरेको छ भने, कसले गलत गरेको छ या छैन हामीलाई थाहा छैन, हामीले यो एउटा घटनाको उदाहरण मात्र दिएका हौँ र यो फेरि फैसलालाई हामी मान्दछौँ, किनभने अदालतलाई अपहेलना गर्न मिल्दैन, अदालतको विषयमा धेरै प्रश्न उठाउन मिल्दैन। र घटना चाहिँ यही नै हो र संविधानमा लेखिएको पनि यही नै हो जुन हामीले देखायौँ अनि पढेर सुनायौँ। यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, गुगलमा पनि छ, जसले पनि पढ्न सक्छ, जसले पनि हेर्न सक्छ। त्यसैले गर्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा राष्ट्रिय सभा अनिवार्य छ दुईटै, तर अरू विषयमा आवश्यक ठान्यो र गडबडी भयो भने अरू विषयमा राष्ट्रिय सभाको समेत गरेर दुई तिहाई चाहिने होइन, प्रतिनिधि सभाबाट नै पर्याप्त छ। र अब बन्ने सरकारले जनताले चाहे बमोजिम भ्रष्टाचार, किनभने जेनजी युवाहरू र आम नेपालीको एउटै चाहना हो र त्यही चाहना पुरा हुन्छ भनेरै यो खालको मतभार दिएका हुन्, बिर्सिनु हुँदैन। भ्रष्टाचारीलाई जेल कोच्ने, नेल ठोक्ने अनि सुशासन स्थापित गर्ने, यो विषयमा अब बन्ने सरकारलाई कहीँबाट हडल्स हुन्छ, बाधा अड्चन हुन्छ भने कठोर बन्नुपर्छ, ब्याक हुने होइन।
भ्रष्टाचारको विषयमा काम गर्न र सुशासनको विषयमा काम गर्नको लागि कतैबाट हडल्स हुन्छ, बाधा हुन्छ, कसैले आएर तपाईँहरूलाई अब्स्ट्याकल गर्छ भने त्यस्तालाई तोडिदिनुपर्छ। अनि भन्न सक्छन् त्यस्ताहरूले, ऊ हेर नियम मिचेको, हिजो नियम मिचेर गरेका कामलाई अब बन्ने सरकारले शुद्धिकरण गर्दा र सच्याउँदा अनि सुशासन कायम गर्दा कसैले तपाईँहरूमाथि धारे हात लगाउँछ र नियम मिचो भनेर भन्छ भने भन्न दिनुहोस्। तपाईँहरूमाथि धेरै त्यस्ता प्रहारहरू हिजो पनि भएका हुन्, तर जनताले पत्याएनन्, पत्याउँदैनन्, खुसी हुन्छन्, ताली बजाउँछन्। तर तपाईँहरूलाई दिग्भ्रमित पारेर यस्ता भ्रष्टाचारी कतिपय भ्रष्टाचारका केसहरूलाई तपाईँहरूले नजरअन्दाज गर्नुभयो, भ्रष्टाचारीहरूलाई जेल खोज्न अभियान सुरु गर्नु भएन, अनि सुशासनको लागि तपाईँहरूको खुट्टा काँप्यो। यो राष्ट्रिय सभामा यो अर्कोमा के भनेर तपाईँहरू धेरै सोच्न थाल्नुभयो भने जसरी मत दिएर शक्ति दिएका छन्, तालाचाबी बुझाएका छन्, देश बनाउने जिम्मा दिएका छन्, भोलि यिनै जनताहरूले तपाईँहरूलाई पनि यहाँबाट गोक्रे ठ्याक लगाइदिन्छ मतैबाट। हेक्का राख्नु होला। आम जेन्जी युवाहरूको चाहना हो सुशासन, आम नेपालीको चाहना हो सुशासन, अनि भ्रष्टाचारीलाई जेल कोच्ने, अकुल सम्पत्ति कमाएकाहरूको सम्पत्तिलाई राष्ट्रको ढुकुटीमा, राज्यको ढुकुटीमा ल्याउने, राज्यको करण गर्ने यो काम अब बन्ने सरकारले गर्न सक्दैन भने जनता चुप लाएर बस्ने छैनन्। तपाईँलाई कतिले भन्दैछन् प्रतिशोध ल्याउला अनि ब्लास्ट होला, 9%। त्यसैको लागि त मत दिएको, त्यसैको लागि भदौ 23 गते त्यो खालको आन्दोलन भएर त्यत्रा शहादत प्राप्त गरे। के को प्रतिशोध हुन्छ? हिजोदेखि बैमानी गर्दै अकुत सम्पत्ति कमाएर बसेका व्यक्तिहरूको छानबिन गर्दा प्रतिशोध हुन्छ? हुँदैन प्रतिशोध, त्यो त सुशासन हुन्छ। त्यसैले गर्दा आम नेपालीले जुन किसिमले तपाईँलाई मत दिएका छन्, चाहे न्यायालयमा कसैले गडबड गर्दैछ भने कसले गर्दैछ वा गरेको छैन हामीलाई थाहा छैन, हेर्नु होला। चाहे अख्तियार जस्ता भ्रष्टाचार निवारण गर्ने भनेर बसेका अड्डा निकाय किन नहुन्, यस्ता अनेकौँ संयन्त्र छन्, किनभने यी स्थायी सरकार हुन्। त्यहाँका एक एक व्यक्ति असललाई पुरस्कृत गर्ने, बदमासलाई दण्ड सजाय गर्ने, यो पद्धति अब बन्ने सरकारले लिनुपर्छ। हामी फेरि दोहोऱ्याउँछौँ, जो त्यहाँ असल छन् त्यसलाई पुरस्कृत गर्ने, सम्मान गर्ने, गलतलाई कानुनी दायरामा ल्याउन पछि नपर्ने अबको सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले। यति भन्दै फेरि पनि हामी भन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ, सबैको कल्याण हुन्छ। हस् त, अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।